मेरो एउटा मुक्तक र गजल छ। खुकुरीमा अब धार लाउनु पर्ने भयो, खुकुरीमा अब धार लाउनु पर्ने भयो, विस्तारवादीहरूलाई सीमा पार लाउनु पर्ने भयो। खुकुरीमा अब हामीले धार लाउनु पर्ने भयो, विस्तारवादीहरूलाई सीमा पार लाउनु पर्ने भयो। आफ्नो स्वाधीनता गुमाएर म बस्न चाहन्न, आफ्नो स्वाधीनता गुमाएर बस्न म चाहन्न। सीमामा अब पर्खाल लाउनु पर्ने भयो, सीमामा अब पर्खाल लाउनु पर्ने भयो। यशोदा आमा आज मन कागती जस्तै अमिलो भएको छ, यशोदा आमा आज मन कागती जस्तै अमिलो भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकाली आज सबै धमिलो भएको छ। यशोदा आमा आज यो मन कागती जस्तै अमिलो भएको छ। मेरो ओठमा मुस्कान खोज्ने प्रयास नगर आज तिमी, मेरो ओठमा मुस्कान खोज्ने प्रयास नगर आज तिमी। खै किन किन मेरो आँखा, खै किन किन मेरो आँखाको पानी आज निलो भएको छ, खै किन किन आज मेरो आँखाको पानी निलो भएको छ। युवाहरू जिन्दगी चलाउन प्रवासतिर भासिए, युवाहरू जिन्दगी चलाउन प्रवासतिर भासिए, त्यसैले त मेरो देशको गति ढिलो भएको छ, त्यसैले त मेरो देशको गति ढिलो भएको छ। सायद आजभोलि देशलाई सन्चो छैन क्यारे, सायद आजभोलि यो देशलाई सन्चो छैन क्यारे, त्यसैले त बेमौसममा पनि, त्यसैले त बेमौसममा पनि पहिरो भए, त्यसैले त बेमौसममा पहिरो भएर पहाड पनि गिलो भएको छ, पहाड पनि गिलो भएको छ। सगरमाथा पनि आजभोलि न्याउरो देखिन्छ, सगरमाथा पनि आजभोलि न्याउरो देखिन्छ। सायद उसको काखमा आज हिलो भएको छ, सायद उसको काखमा आज हिलो भएको छ। हस्त, धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एन. एस. टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।